अनि सम्पत्ति चाहनेलाई सम्पत्ति पनि मिल्छ र अन्तिममा मोक्ष चाहनेलाई मोक्ष पनि दिनेवाला, चारै प्रकारको सिद्धि दिनेवाला यो अपूर्व पुराण हो, जसले हरिभक्ति परायणं वै सम्पद्यन्ते न संशय अरे। हेर्नु, जसले प्रेम भावपूर्वक यो कथा सुन्छ भने, नारदीय पुराण सुन्छन् भने उसको चित्त हरिमा पनि लाग्छ, यसमा कुनै संशय नै छैन भनेको छ। साङ्गादिन ए पण्डित, मेरो मन त हरिमा लागेन नि, के गर्ने भन्नु होला। हेर्नु, मैले त्यतिखेर उत्तर दिन चाहिँ सक्दिनँ, अहिले चाहिँ जति सक्दो प्रयास गर्छु तपाईँको चित्त भगवानमा लागोस्। हरिभक्ति परायणम चाहिँ के, जसको चित्त भगवानमा लाग्छ यो पुराण सुनेपछि। अब पुराणै सुन्न नगए के लाग्नु? हेर्नु, पुराण सुन्न गइसकेपछि त भक्ति लागिहाल्छ होइन? भक्ति लागेपछि भाव आउँछ, भाव भएपछि भगवान मिल्छ, यसमा कुनै शङ्कै छैन। त्यसकारण यो अपूर्व छ, अलौकिक छ। यति भनेपछि सुत पौराणिकलाई शौनक ऋषिले फेरि प्रश्न गर्नुभयो, प्रभु कथम सनत् कुमारस्तु नारदाय महात्मने प्रोक्तवान् सकलान् धर्मान् कथम तौ मिलिता भूमौ। अरे नि, नारद ऋषि भनेका त संसार डुलिरहने पात्र हुन् होइन? नारद ऋषिलाई श्राप परेको छ नि, एक ठाउँमा एक मुहुर्तभन्दा बढी बस्यो भने शिर फुटेर मर्नु पर्यो भन्ने दक्ष प्रजापतिले श्राप दियो होइन? त एक ठाउँमा एक मुहुर्तभन्दा बस्न नपाउने नमिल्ने नारद ऋषिको र तब सनकादि कुमारको कहिले भेट भएछ, जसले यति लामो नारदीय पुराणको आयोजना चलेछ? अचम्म छ नि छैन? कहिले सुन्नुभएछ प्रभु? लौ, कहाँ भेट्नुभयो? कथम तौ मिलिता भूमौ, कहिले मिल्नुभयो पृथ्वी तलमा र यो नारद पुराणको वर्णन गर्नुभयो। तस्मिन् स्थाने स्थितौ सुत तावौ ब्रह्मवादिनौ हरिगीत समुद्गाने चक्रतुत्तपद सोन। ती नारद आदिका नारद योगीलाई नारदीय पुराण भन्नका लागि हरिका गीत गाउँदै गाउँदै हिँड्ने सनकादि कुमारहरू कहिले जानुभएछ नारद ऋषिका सान्निध्य? सनकादि कुमारहरू त जहाँ गए पनि हरि गीत गाउँदै हिँड्नुहुन्थ्यो नि होइन? हरिका गीत भनेको हरिको गाना, हरिको भजन हिजो भने होइन, हरि शरणम हरि शरणम हरि शरणम जतिखेर पनि जसका मुखारविन्दबाट यी शब्द मात्र आइरहने। त नारद ऋषिका सानिध्यमा ती हरिका गीत गाउँदै हिँड्ने तब सनकादि कुमारको भेट कहिले भयो प्रभु, यो पनि सुनाउनुहोस्। सुत पौराणिकले भन्नुहुन्छ, सनकाद्य महात्मानो ब्राह्मण मनसा सुता। सनकादिका चार कुमारहरू भगवान ब्रह्माजीका मानस पुत्र हुन्। मनले चिताएका कारणले सनक, सनन्दन, सनातन, सनत कुमार नामेका चार कुमारहरू उत्पत्ति हुनुभएको थियो। यी चार कुमारलाई उत्पत्ति हुने बित्तिकै ब्रह्माले भन्नुभयो, बाबु संसार शून्य छ, तिमीले सृष्टि गर्न पर्यो भन्नुभयो। यति कथा सुनेपछि सनकादि कुमारले भन्छन्, भगवान बिन्ती लाओस्, यो सृष्टिको झ्याम्लो चाहिँ हामी गर्दैनौँ नारायण। देखेकै होला दुनियाँले सृष्टि गरेपछि कसले पो सुख पाएको छ र छन् त नारायण। हेर्नुहोस्, नभएसम्म भए हुन्थ्यो भनिया छ, भएपछि मेरा भगवान सुख र शान्ति कहिल्यै छैन भनिन्छ नि। गृहस्थीमा गएपछि कहिल्यै निको नहुने रोग लाग्छ रे होइन नारायण। हामी सबै रोगी छौँ हेर्नुहोस् त, होला सबैको एउटै रोग चाहिँ छैन होला, हेर्नुहोस् है, रोग चाहिँ भिन्दै भिन्दै होला, तर निरोगी चाहिँ कोही पनि छैन। कसैलाई धनको रोग लागेको छ, कसैलाई जनको रोग लागेको छ, कसैलाई मनको रोग लागेको छ। सबैभन्दा डरलाग्दो रोग भनेको मनको रोग हो होइन। धनको रोग पनि व्यवस्था मिलाउन सकिन्छ, जनको रोग पनि घटी बढी कहिलेकाहीँ बढ्ने पनि हुन्छ, कहिलेकाहीँ घट्ने पनि हुन्छ। तर हेर्नु, यो मनको रोग लाग्छ अरे किन गृहस्थीमा गएपछि कहिल्यै निको हुन्न। मेरा भगवान बिन्ती लाओस्, हामी गृहस्थीमा जाँदैनौँ भनेर सनकादि चार कुमारले नाइ भनेपछि ब्रह्मालाई झनक्क रिस उठ्यो। रिसाएका ब्रह्माले भन्नुभयो, बाबु हो, तिमीले मैले भने मानेनौ, तिमी चारै भाइलाई कहिल्यै पनि जवानी नहोस् नारायण, जवानी नहोस् भनेर श्राप दिनुभयो। सनकादि कुमार दङ्ग भन्नु, प्रभु तपाईँले श्राप दिनुभएको होला, हामीलाई त वरदान मिल्यो। मिल्यो? जसलाई गृहस्थीमा जाने मनै छैन त्यसलाई जवानी किन चाहियो? त विवाह गर्ने मन नभएकालाई जवानी चाहियो त?
काम छैन। त्यसो भए राजेश, जसलाई विवाह गर्ने मन छ त्यसलाई जवानीको आवश्यक पर्ने हो। हामीलाई मनै छैन प्रभु, तपाईँले श्राप दिनुभयो, आशीर्वाद मिलेको छ, मतलब अब हामी कहिल्यै पनि बुढो हुनु परेन। पऱ्यो त सधैँभरि कति वर्ष? 5 वर्ष। नारायण, 5 वर्षभन्दा बढी उमेरै उमेर चाहिँ हुने, शरीर नबढ्ने। नारायण, त्यस्तो भइदियो कस्तो हुन्थ्यो? नारायण, राधा कृष्ण भगवानको पहिले पहिले यसोलाई श्राप भन्छ नि, श्राप हो त, त्यो वरदान हो नि। अहिलेका मान्छेहरू बुढो भयो भनेर मेरा बा पैसो खर्च गरेर उहाँ तन्काउँदै जान्छन् है। कोही कोही बुढो भयो लौ गर बा भएर कुदा गएर विदेशतिर गएर उपचार गरेर हुन्छ। नारायण हेर्नुहोस्, सनकादि कुमारहरूलाई श्राप दिनुभयो भन्नुहुन्छ, होइन वरदान मिल्यो प्रभु, हजुरको जय हो, हजुरका मुखमा सरस्वतीले वास गरेका हुनाले हामीलाई वरदान दिनुभयो, बाबा तपाईँको जय होस् भन्दै सनकादि कुमारहरू नारायणको भजन गर्दै गर्दै लाग्नुभयो बद्रिकाश्रम पर्वततिर। नारायण, श्रीमनारायण भगवानको। यिनी तब सनकादि कुमारहरू बद्रीनारायणको दर्शन गरेर तब शृङ्गगिरी पर्वतमा ब्रह्मसभा थियो अरे। त्यतिखेर शृङ्गगिरी भन्ने एउटा पर्वत छ, त्यो शृङ्गगिरी नामको एउटा पर्वतमा ब्रह्मसभामा जानु पर्यो भनेर सनकादि कुमारहरू त्यही बाटो जानुहुन्थ्यो। त्यसै बाटाका बीचमा गङ्गा महारानी बगिरहेकी थिइन्, जसको नाम थियो भागीरथी। नारद ऋषि पनि गङ्गा स्नान गर्न भएर भागीरथी आउनु भएको थियो। बाटोमा सनकादि कुमारलाई देख्नुभयो, हत्तपत्त गएर पाउ पर्नुभयो, स्तुति गर्नुभयो। जे भए पनि त जेठा नि त, आफूभन्दा ज्येष्ठ नारद ऋषि र सनकादि कुमार चाहिँ एउटै बाबाका छोरा हुन्। पहिले उत्पत्ति भएको सनकादि कुमार, सबैभन्दा पछि उत्पत्ति भएका नारद कान्छा हुन्। सृष्टि मानव सृष्टिका समयमा कान्छा भएका हुनाले नारद ऋषिले दाजु समान सम्मान गर्दै गएर प्रणाम गर्नुभयो। नारद ऋषिले गएर स्तुति गर्नुभयो, वन्दना गर्नुभयो। अनि भन्नुहुन्छ, सर्वज्ञास्त मुनि श्रेष्ठा भगवत भक्ति तत्परा यम सर्वे जगन्नाथा भगवन्त सनातना। अरे प्रभु, तपाईँहरू त मेरा लागि सर्वे सबैजना जगन्नाथै हो, जगन्नाथ जस्तै हुनुहुन्छ, हजुरहरू मेरा मान्य हुनुहुन्छ, पूजनीय हुनुहुन्छ। हे गुरुदेव, हे ब्रह्म श्रेष्ठ, भगवत भक्ति तत्परा, सधैँ भगवानका भक्तिमा तत्पर रहिरहनेवाला यम सर्वे तपाईँहरू चारैजना जगन्नाथ भगवन्त स्वरूप हुनुहुन्छ, भक्त हुनुहुन्छ र सनातनी पनि हुनुहुन्छ। सनातनी भनेको नि कुनै साम्प्रदायिक नभएको भगवानका अनन्य भक्त। लोकोद्धार परायस्मन दिनेशु कृत सौहृदम, हजुर त लोक उपकारका लागि मात्रै घुम्नुहुन्छ अरे नि। सन्तहरू महात्माहरू त्यसै घुम्दैनन् रे क्या दुनियाँमा। उनले यात्रा गर्दा पनि लोक कल्याण हुन्छ, उनले बोल्दा पनि लोकलाई उपदेश हुन्छ, उनले हेरिदिँदा पनि दुनियाँलाई दृष्टि आनन्द मिल्दछ। यस्ता महापुरुषको दर्शन गर्न पाउनु नै हाम्रो सौभाग्य हो। हो आदरणीय भक्तजनहरू, सन्त महात्माको भेट हुनु भनेको गङ्गा गायत्री सावित्री भेट्नुभन्दा पनि धेरै पुण्य हुन्छ। हेर्नु, गङ्गामा त गएपछि मात्रै स्नान गरेर पुण्य मिल्छ, तर सन्तहरूको दृष्टिले मात्रै पनि पुण्य पाइन्छ। त्यसकारण गङ्गाभन्दा पनि सन्त महान हुन्। सन्तलाई कतैबाट भेटियो भने सम्भव भएसम्म शिर निहुराएर हिँड्नुपर्छ। नचिनिया भए पनि बाटा कतै सन्त देखियो भने, तर के गर्नु थाहा छैन। नारायण हेर्नुहोस्, सन्त भनेर ढोग्दा अन्तै पर्ला, अन्तै हो कि भनेर ढोग्दा सन्त पर्ला। हेर्नु, त्यसो भएर भाग्य नभई चिनिँदैन भनेको छ क्या। सन्त योगीहरू पनि चिन्न दुर्लभ छ, धेरै भाग्यले मात्र चिन्न सकिन्छ। तर सन्तहरूको यात्रा भनेको त्यसै हुँदैन रे। सन्तको यात्रा भनेको लोक कल्याणका गर्नका लागि मात्रै यात्रा गर्दछन्। यसबाट ढुक्क के हुनुहोस् भने सन्त जहाँ पाए उहीँ भेटिँदैन। हामीले यहाँ बाटातिर भेट्छौँ नि, पाइमा कपडा लगाएका, जिउभरि रङ्गी चङ्गी, होइन? यसो अनुसन्धान गर्नुहोस्, साँच्चा सन्त भनेको बोरा नबोकी हिँड्छन् नारायण। अब अहिलेका सन्तहरू त कारमै हिँड्छन्, भेटेको छैन नारायण। पहिले पहिलाका सन्तहरू चाहिँ कुनै पनि साधन नबोकिकन हातमा कमण्डलु लिन्थे, तर झोला बोक्दैनन्।
नारायण हरि। जसले झोला बोकेका छ ती सन्त होइनन् पनि। हेर्नुहोस् त, त्यस्तालाई भिक्षा दिएर केही पुण्य पनि पाइँदैन। उनले जीवन निर्वाहका लागि घर घरमा चामल माग्छन्। त्यो हाम्रो धर्म हो, गृहस्थीले घर आएकालाई त्यसै नपठाउनु हाम्रो धर्म हो। तर सन्त चाहिँ ती हुन् जसले भिक्षा मागेर हिँड्दैन। जो सन्तका मुखारविन्दबाट जतिखेर पनि भगवत वाणी मात्रै उच्चारण भइरहन्छ, कसैको आशा हुँदैन। निराशा भावद्वारा लोक यात्रा गर्नेवाला हे महापुरुष, हे सन्त, हे योगीराज, हे गुरुदेव, हजुरहरू चारै भाइलाई मेरो प्रणाम छ। ढोग्नुभयो आनन्द गर्न भगवानको। यिनी त अखिलम जात जगत स्थावर जङ्गमम। प्रभु, यो संसार जगत चराचर ब्रह्माण्डमा जगत स्थावर जङ्गम जति छ यी सबै तपाईँको कृपा र आशीर्वादले चलिरहेका छ। हजुरको आशीर्वादभन्दा दुनियाँमा अरू केही छैन। हजुर महापुरुषहरूलाई मेरो कोटी कोटी प्रणाम भन्दै यसरी नारद ऋषिले बार बार सनकादि चार कुमारलाई प्रणाम गर्नुभयो। त यता सनकादिकोमा शौनकादि ऋषिहरू के भन्नुहुन्छ भने, नमः पराय देवाय परस्मात् पराय च परापर निवासाय सद्गुणाय नमो नमः। नमस्कार छ हे परभन्दा पनि पर रहेका हे परमात्मा स्वरूप नारायण श्रीहरि, हजुरलाई मेरो प्रणाम छ। आज भगवानका कृपाद्वारा योगीराजहरूको विषयमा चर्चा सुन्न पाइयो। नारद ऋषि र सनकादि कुमारहरूको भेट भएको यो चर्चा सुन्न पाउँदा पनि मनमा कस्तो कौतूहलता लागेको छ भने कतै मैले भगवानै भेटिया हो कि। कहिलेकाहीँ त्यस्तो लाग्छ लाग्दैन? कहिलेकाहीँ कोही कसैका कुरा सुन्दा पनि मनमा आनन्द आउँछ, कहिलेकाहीँ कसैका कुरा सुन्दै गइहाल्दै पनि हुन्छ, कति गनगन गरी बस्यो होइन। कारण के छ भने जसले सन्तको, महात्माको, भगवानको अनि ऋषि मुनिहरूको विषयमा चर्चा गर्छ त्यो कुरो चाहिँ सुनिरहनु रे। हेर्नुहोस् है, फलानाको यसो भएछ, फलानाको त्यसो भए, हाम्रो चलन त्यही त हो नि होइन। त्यस्ता कुरो चाहिँ सुनि नरहनु, किन त्यो कुरा सुनेर समय बर्बाद हुन्छ रे। त आज हामीलाई यस कारणले आनन्द आइरहेछ, किनकि आज हामीले सन्तका विषयमा चर्चा सुन्न पाएका छौँ, महापुरुषहरूको गुणगान गरेको सुन्न पाएका छौँ। यसकारण मलाई के लाग्दैछ, आपद परेका बेलामा उसले हरि भन्नाले जसरी त्यो गजेन्द्र मोक्ष भएका थिए, संसारलाई मुक्ति गराउनेवाला पूर्ण ब्रह्म परमात्मा भगवानको ती एक प्रकारको दूत बनेर हिँड्नेवाला सन्त महात्माको दर्शन पनि मलाई लाग्छ हरिकै दर्शन गरे समान पुण्य मिल्छ होला, भगवानकै दर्शन गरे समान पुण्य मिल्छ होला, त्यस्तो लाग्छ। त्यसकारण आज हामी धेरै भाग्यमानी भएका छौँ जो सनकादि कुमार नारदको संवादले सम्पन्न भएको नारदीय पुराण सुन्न पाएका छौँ। प्रभु धन्य धन्य, हजुरका कृपाबाट अब त्यहाँभन्दा पछिका प्रसङ्ग पनि सुन्न पाऊँ भनेर शौनक ऋषिले प्रश्न गरेपछि सुत पौराणिक भन्नुहुन्छ, हे ऋषिदेव हो, सुन्नुभयो, जब नारद ऋषिले सनकादि कुमारहरूलाई पूजा गर्नुभयो, वन्दना गर्नुभयो, स्तुति गर्नुभयो, केही पाउनका लागि पहिला वन्दना त गर्नु पर्यो नि, परेन। अनि सनकादि कुमारहरू प्रसन्न हुनुभयो, बाबु यात्रा त लामो थियो, त बाटो भेटिहाल्यौ, तिमीलाई के सोध्न मन लागेको छ सोधिहाल, हामीलाई त हतार छ भन्नुभयो। प्रभु अरू के होइन, यदि कृपा हुन्छ भने साङ्ख्याम सर्वेषु पश्यन्ति परिपूर्णात्मकम हरिं तमादि देव मजरम ज्ञानरूपम भजाम्यहम। मलाई श्री हरिको जो प्राप्तिको साङ्ख्य योगको श्रवण गर्ने साह्रै इच्छा छ भन्नुभयो। योग धेरै प्रकारको हुन्छ, साङ्ख्य योग हुन्छ, तत्त्व योग हुन्छ, अष्टाङ्ग योग हुन्छ, यस्ता योगहरू धेरै हुन्छ। योगको अर्थ यो जोडिनु, भगवानमा जोडिनेका लागि सबैभन्दा सजिलो बाटो जो छ त्यो बाटो हामीलाई बताइदिनुहोस्, मलाई बताइदिनुहोस् प्रभु, त्यही सुन्न इच्छा छ। आज भगवानका कृपाले यो पवित्र गङ्गाका तटमा हजुरहरूलाई देख्न पाएँ, हजुरहरूलाई भेट्न पाएँ। आज गङ्गा माताको आशीर्वादले यसरी गङ्गाको सान्निध्यमा बसेर गङ्गाको उत्कर्षण गर्नुभयो। गङ्गाका उत्कर्षण श्रवण गरिसके पश्चात नारद ऋषिले भन्नुभयो, प्रभु कृपा हुन्छ भने मलाई सृष्टिको विषयमा श्रवण गर्ने मन छ भन्नुभयो। अब सृष्टिका कथा सुन्नुहोस्। सनकादि कुमारहरूले नारदीय पुराणको शुभारम्भमा सृष्टिका कथा बताउनुभयो। अरू पुराण र नारद पुराणमा यही भिन्नता छ। अरू पुराणमा सारा लीला र चरित्रको बीचमा सृष्टिका कथा बताइन्छ भने नारद पुराणमा पहिले नै सनकादि कुमारलाई नारद ऋषिले प्रश्न गर्नुभयो, प्रभु सृष्टिका विषयमा जान्न मन लागेको छ, त यो कथा सुनेपछि प्रश्न गरेपछि नारद ऋषिलाई भन्नुभयो सनकादि ब्रह्माले, ए ऋषि, ए नारद ऋषि सुन।